श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल यही जेठ 1 गतेबाट 13 वर्ष पछिको समयमा पूर्ण कुण्डलीको चक्र लगाएर देवगुरु बृहस्पति मिथुन राशिमा भोलिबाट गोचर गर्दै हुनुहुन्छ। महा ठुलो परिवर्तन र देवगुरु बृहस्पतिको अतिचारी योग बन्दैछ 2082 सालका लागि। देवगुरु बृहस्पतिको यो राशि परिवर्तनले देश, दुनिया, संसार र जलवायु परिवर्तनदेखि लिएर तपाईको प्रत्येक मानव जीवनमा ठुलो परिवर्तन आउँदैछ। म आज समग्रमा यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै यही 2082 साल यही जेठ 1 गतेबाट देवगुरु बृहस्पतिको यो राशि परिवर्तनले कुन कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ। श्रद्धालु भक्तजनहरू, 2082 साल भोलि जेठ 1 गतेबाट देवगुरु बृहस्पतिको अतिचारी योगले संसारमा ठुलो परिवर्तन ल्याउनेछ र धेरै राशिहरूलाई लाभ र अरबपति र करोडपति या हानिको योगहरू पनि बनाउन सक्छ। 2082 साल जेठ 1 गतेबाट गुरुको ठुलो परिवर्तन र ठुलो हलचल, गुरुको यो गोचर अनुसार आउँदै गरेको यो नयाँ वर्ष, यो सुरु भएको नयाँ वर्ष जेठ 1 गतेबाट ठुलो विशेष हुनेवाला पो देखिन्छ त। तपाईको लागि शनि, राहु, केतु, बृहस्पतिले आफ्नो राशि परिवर्तन गर्दैछन्, जसका कारणले प्रमुख ग्रहहरूको राशि परिवर्तनले सबै 12वटा राशिहरूलाई विशेष गरेर ठुलो परिवर्तन पो देखिन्छ भने मानिसहरू निश्चित रूपमा धेरै व्यक्तिहरूलाई असर पनि गर्नेछन्। हामी आज यही 2082 साल जेठ 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर देशमा, संसारमा, विश्वमा, मानव जीवनमा परिवर्तन, वायुमा र यसै गरी व्यापारमा पनि शुभ प्रभावको बारेमा र अशुभको बारेमा पनि छलफल पो आज मैले गर्नेछु भने देवगुरु बृहस्पति हाल वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। ज्योतिष्य शास्त्रबाट हेर्ने हो भने यो एउटा म्याथमेटिक हो र यसै गरी देवगुरु बृहस्पति अब मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र गुरुले आफू बसेको घरबाट जहिले पनि 5औं, 7औं र 9औं भाव पूर्ण दृष्टि राख्छन् भने धनु राशि र यसै गरी मीन राशिका प्रतिनिधि गुरुकारक ग्रह हुनुहुन्छ उहाँ र देवगुरु बृहस्पतिको शुभ परिणाम बढ्छ र शनि पछि अलि ढिलो ग्रह, अलिकति राशि परिवर्तन गर्ने ग्रह देवगुरु बृहस्पति सुस्त गतिमा बृहस्पति एउटा राशिमा लगभग 13 महिनासम्म गोचर गर्नुहुनेछ। त्यहाँबाट आफ्ना प्रतिनिधि आफ्ना कार्यहरू सम्पूर्ण निभाउनुहुन्छ भने र यसै गरी शुभ ग्रह धनु र मीन राशिका स्वामी वृष तपाईको लागि वृष राशिमा गोचर गर्नुभएको थियो र अब कर्कट।